हेलो एभ्रिवान, म चाहिँ सञ्जित पुलाई मगर। अहिले म चाहिँ ताप्लेजुङ स्थित पाथीभरा मन्दिरमा छु, जहाँ चाहिँ अलौकिक शक्ति, एकदम आत्मविश्वास र एकदम ठुलो पाथीभरा मन्दिरमा छौँ।
भेडा गोठाला आएको।
नमस्ते, जय पाथीभरा माता, जय पाथीभरा माता। वैशाख 11, लोकनिवासीको झगडा परालको आगो।
वैशाख 11 गते ल, धन्यवाद।
सपरिवार अवश्य हेर्नु होला। हजुर वरिष्ठ, हस्त नमस्ते।
Welcome to my mini vlog. म चाहिँ सञ्जीव पुलाई मगर अनि
म रवि थापा मगर।
हामी चाहिँ यो पाथीभरा ट्रिपको चाहिँ, पाथीभरा मन्दिर जाने ट्रिपको चाहिँ एउटा सानो भ्लग लिएर फेरि पनि उपस्थित भइसकेको छु। ल let's go.
भेडा गोठाला आएको।
ल हेर्नुहोस् कस्तो राम्रो यो ताप्लेजुङको पाथीभरा जाने ठाउँमा।
मान्छेलाई चाहिँ अब यसो
माथि पुग्नु मन छ है। पऱ्यो भने तनाव हुन्छ पछि चाहिँ।
लाठी हेर्नु पर्दैन।
मैले त्यो चप्पल लगाएको छु कि। पाथीभरा जा पुण्य कमाउनु। यो बाटो हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै हिँड्दैछौँ।
बाटो सँगसँगै मलाई नि हेर्नु है।
पाथीभरा माता कि।
एकदम साह्रो जाडो छ हौ, तपाईँहरू त तातो गरेर आउनु होला। बापा जाडो।
-4 डिग्री सेल्सियसमा छौँ। एकदम ताप्लेजुङ स्थित एकदम पाथीभरा मन्दिरमा छौँ। हिउँ हेर्नु देख्न सक्नुहुन्छ हिउँ।
के साह्रो जाडो हो यो।
एकदम जाडोले। जय पाथीभरा माता, जय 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 पाथीभरा माता। जय पाथिभरा मन्दिर। अब हामी बिहानको 4 बजी हिँडे पश्चात यहाँ पाथिभरा मन्दिरमा हामी 1.5 घन्टामा आइपुगेका छौँ हिँड्न सक्ने मान्छेले। र एकजना भाइको चाहिँ रिङ्गटा लगाइरहेको थियो, जो सकुशल आयो पाथिभरा मन्दिरको एकदम पूजा आराधना गरेर अब हामी लाग्दैछौँ। हामी चाहिँ 4 बजे हिँडेको, 5 बजे आइपुग्यो। अझ हजुर, अझ यो भाइलाई चाहिँ अझ रिङ्गटा लागेको थियो त्यो भाइलाई। अनि कस्तो भयो त आन्टी तपाईँको यात्रा? कहाँदेखि आउनुभयो?
हिजो बेलुका बास बस्दा चाहिँ गाह्रो भएको, तर आज बिहान कस्तो।
हजुर। कहाँदेखि आउनुभयो?
हामी नवलपुर।
नवलपुर हो? ए, कहाँ नवलपुर? नवलपुर
नारायणघाट भन्छ।
उता क्या नवलपुर भन्ने जिल्ला क्या, उता चितवनबाट उतापट्टि के। तिमीले फेरि सिन्धुपाल्चोक नवलपुरहरू सोचे होला। जय पाथिभरा। जय पाथिभरा माता। हिउँ परिरहेको छ अलिअलि। वाह। जय पाथिभरा माता। भाइ, भ्यू त डेन्जर छ त यार।
लामो यात्रापछि, काठमाडौँ लामो यात्रापछि हामी पाथीभरा मन्दिर फाइनली पुगेका छौँ र पाथीभरा माताको दर्शन पश्चात मन एकदम शान्त भएको छ। जुन चाहिँ हामी एकदम तीर्थालु भक्तजनहरूको लागि एकदम ठाउँ ताप्लेजुङ स्थित रहेको ठाउँ एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। जय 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 माता। वाह, कस्तो दामी घाम लाग्यो यार। Oh my God. Wow, यस्तो दामी हो। जय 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 माता। पाथी। अहिले म चाहिँ ताप्लेजुङ स्थित पाथीभरा मन्दिरमा छु, जहाँ चाहिँ अलौकिक शक्ति एकदम आत्मविश्वास र एकदम ठुलो पाथीभरा मन्दिरमा छौँ। पाथीभराको सबैले रक्षा गरून्। हामी काठमाडौँदेखि लामो यात्रा पश्चात यो ठुलो फेदीमा बसेका थियौँ र ठुलो फेदीमा बिहानको 4 बजे हिँडे पश्चात डेढ घन्टामा हामी पाथीभरा मन्दिरमा आइपुगेका छौँ। र पाथीभरा मन्दिरमा चाहिँ एकदम प्रेसर हाई लो हुने मान्छेहरू चाहिँ चेक गरेर आउनुहोला र सकेसम्म अलि तातो नानी राम्रो गर्नुहोला। र हामी चाहिँ अहिले पाथीभरा नजिकै छ, हेर्न सक्नुहुन्छ। अब हामी पाथीभरा मन्दिरको दर्शन गरेर हामी फर्किनेवाला छौँ। जय पाथीभरा।
जय पाथीभरा।
नमस्ते, जय पाथीभरा माता, जय पाथीभरा माता।
जय पाथीभरा।
वैशाख 11 लोकनिवासीको झगडा परालको आगो।
वैशाख 11 गते आगो। ल धन्यवाद।
सपरिवार अवश्य हेर्नु होला। हजुर वरिष्ठ, हस्त नमस्ते।
ल भन्नु, तिमीलाई जर्नी कस्तो लाग्यो पाथीभरा माताको?
पाथीभरा माताको जर्नी एकदम बवाल, एकदम राम्रो लाग्यो।
समाचार।
उ त्यहाँ मात्र घाम लाग्यो त। चट्ट है घाम।
यस्तो बोक्ने व्यवस्था छ। कहाँ यहाँ तलबाट हो?
त्यो तलबाट छ हेर्नु।
छ छ। ल अब बिस्तारै आमा, भर्खर बनाउनु लागेको छ, राम्रो ठाउँ छ। Let's go गाडी सिन्धुली बाडी। एउटै यो मान्छे अहिले बिहान चाहिँ के गरेको थियो अरे, रिङ्गटा लाएर फर्क्यौँ जस्तो भएको थियो अरे, होइन?
यो सर, यो 100% राइट।
हो क्या नै? यता हेर, अनुहार देखाइदियो।
यस्तो ह्यान्डसम लुक्स देखाइदिनु ल।
अनि अहिले चाहिँ
कुरा नगरौँ है हामी। फ्रेस फ्रेस
जडबुटीहरू यस्तो पाइन्छ है।
के हो? एन्टिक
गन्जागोल पनि रहेछ, गन्जागोल।
त्यसमै न गाँजा गाँजा
गन्जागोल।
हो।
त्यो पनि ठाउँ के हो, यहाँ दामी ठाउँ रहेछ त।
ओ my God, हो त रहेछ त यार।
हामी चाहिँ माथिबाट आउने क्रममा यसो हल्का रमाइलो गरिरहेको छौँ।
यसो भन्नु भ्लग बनाइदिएको, भ्लग बनाइदिएको
भ्लग बनाइदिएको सानो।
ल
तर हिमाल यता हो, देख्नै पाइएन यार। माथि भराको कञ्चनजङ्घा हिमाल देख्नै पाइएन। पुरै हुस्सु लगाइसक्यो, बिहान खुल्ला थियो अहिले।
फोटो देखाएन, फोटो पनि देखाइहाल्नु मन छैन।
के फोटोमा देखेर हुन्छ, रियल आँखाले देख्नु पऱ्यो क्या भाइ, बुझ्यौ?
के
रियल आँखाले देखेको चिज पो राम्रो। र तिमी त नत्र फोटोबाट दर्शन गरेर भइहाल्छ, किन पाथीभरा मन्दिर आउनुपर्छ क्या।
हिमाल हो हेर्न त म यहाँ म त यस्तो।
चामल चाहिँ स्टोरमै भएको भयो भने तिमीलाई भात केले खान्छ? तिमी लिन जानु पऱ्यो, पकाउनु पऱ्यो होइन, कुरो हुन्छ नि त।
यस सर।
बुझ्यो बुझेको नै? माइन्डमा चाहिँ सेभ गर यो कुरा।